सरकार, कानुन मन्त्रालय, आन्तरिक मामला मन्त्रालय,
यो काठमाडौँ जिल्ला समन्वय समिति।
प्रदेश सरकार गठन भएको 7 वर्ष हो। काठमाडौं महानगरपालिकाको मलाई लाग्छ अब भन्दा यो कति उत्तम हुने हो कि नहुने, यो फोरम युज गर्न हुने हो कि नहुने, तर काठमाडौं महानगरपालिकाले बागमती प्रदेश सरकारलाई गर्नुपर्ने दिनुपर्ने कुराहरू समेत चाहिँ भएका छैनन्। तपाईँहरूलाई थाहा छ कि छैन, राजस्वको तपाईँहरूले जति उठाउनुहुन्छ वा यी सबै पालिकाहरूले राजस्व जति उठाउनुहुन्छ त्यो राजस्वको 60% तपाईँहरूले राख्ने हो, 40% प्रदेश सरकारलाई पठाउनु पर्ने हो। काठमाडौं महानगरपालिकाले आजसम्म पठाएको छैन। हुन त उहाँहरूसँग स्रोत धेरै छ, तर त्यही काठमाडौँ महानगरपालिकाभित्रबाट निर्वाचित भएका प्रदेशका मान्यहरूले बजेट ल्याउनुहुन्छ, त्यसलाई कार्यान्वयन गर्ने बेलामा कति अप्ठ्यारो छ त्यो तपाईँहरू सबैलाई कतिलाई थाहा पनि छ। ती कुराहरू पनि सहजीकरण गरिदिनु पर्ने कुराहरू छन्। अब अन्य प्रदेश अन्य पालिकाहरूको हकमा के गर्नुहुन्छ, आवश्यक बजेट चाहिएको छ, बजेट चाहियो, आउनुहुन्छ प्रदेश सरकारसँग माग्नलाई। त्योभन्दा बाहेक बजेट माग्ने भन्दा बाहेक अरू कुरामा कहिले पनि प्रदेश सरकारसँग समन्वय भइरहेको छैन। बजेटको बेलामा आउने, तर कानुन निर्माणका कुरामा के के झन्झट भएको छन्, के के फुकाइदिनु पर्यो, त्यो त कम्तीमा छलफल गराइदिनु पर्यो, होइन भने हामीलाई बोलाइदिनुहोस्, हामी आउन तयार छौँ, त्यो पनि गरिदिनु भएको छैन। आजको यो फोरमलाई उपयोग गर्दा यतिका चाहिँ तपाईँहरू चाहिँ महिला जनप्रतिनिधि भएको बेलामा कम्तीमा आफ्नो वडामा, आफ्नो पालिकामा त्यहाँका प्रमुख उपप्रमुखलाई राखेर यस्तै कार्यपालिकाहरूका बैठकहरूमा, अरू अरू चाहिँ तपाईँका विषयगत समितिका बैठकहरूमा छलफल गराउनुहोस्। बागमती प्रदेश सरकार तपाईँहरूसँग बसेर तपाईँहरूलाई सहजीकरण गर्ने कुरामा कानुनका दायराहरू, कानुनका चाहिँ कुनै पनि समस्याले तपाईँहरूलाई काम गर्नु असहज भएको छ भने, जनतालाई सेवा प्रवाह गर्नलाई असहज भएको छ भने त्यसमा सहजीकरण गर्ने कुरामा प्रतिबद्ध रहेको कुरा म यहाँ तपाईँहरूलाई आज व्यक्त पनि गर्दछु। हामीसँग कस्ता किसिमको चाहिँ सहयोग तपाईँहरूको अपेक्षा हो, त्यो हामी पुरा गर्नलाई हामी प्रयत्न रहने कुरा पनि मैले जानकारी गराएँ।
नगरपालिका कागेश्वरी मनहरा नगरपालिकाबाट।
ठान्नु हुँदाखेरि जहिले पनि बागमती प्रदेश सरकार, कानुन मन्त्रालय।